बा 1 ज 6157 नम्बरका ट्याक्सी चालक सिन्धुपाल्चोक निवासी डम्बर बहादुर खड्का 2075 9 महिना 3 गते बालकुमारी झोलङ्गे पुलनिर उहाँलाई चाहिँ कम्बल ओढिएर राति 10:30 बजे बिमारी छ भनेर लिएर गएर तपाईँको एकान्तमा लगेर छ नि हम्मर प्रहार गरेर छ नि तपाईँको यो छुरी प्रहार गरियो।
9 बालकुमारीमा।
बा 2 ज 3266का चालक गोर्खा निवासी बुद्धिबहादुर गुरुङ 2075 12 महिना 10 गते तपाईँको ठमेलमा एकजना, छाबेलमा एकजना, जोरपाटी एकजना हुँदै यो तपाईँको गोकर्ण जङ्गलमा लगेर छ नि उहाँलाई पासो लगाएर मार्न लाग्दाखेरि उहाँ छ नि फुत्किनु भ्याएर छ नि सामना गरेर तपाईँको हेर्नु होला आएर छ नि लिनुभयो। तर 24का जुन मिडियाकर्मी हुनुहुन्छ अब उहाँहरूले छ नि ट्याक्सी र छ नि उहाँ मिडियाको छ नि के ऊ छ त्यो मलाई थाहा भइएन। तर हामीले छ नि रगतमै छ नि चालक मजदुर लिएर जाँदा पनि उहाँहरू छ नि अन्कनाइदिनु भयो।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
मिडियाका भाइहरूलाई धन्यवाद दिन चाहन्छु। उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको तर्फबाट र आम मजदुरको तर्फबाट म धन्यवाद दिन चाहन्छु।
तपाईँ यत्रो प्रमाण पनि लिएर आउनुभएको छ। फर्स्ट अफ अल चाहिँ यो प्रमाणै पेस गरिदिनुहोस्, यो के लिएर आउनुभएको तपाईँले यत्रो चाङ लिएर आउनुभएको छ?
तपाईँको ट्याक्सी जुन उपत्यकामा गुडिरहेका छन् 11,385 ट्याक्सीका कथा, ट्याक्सीका व्यथा, ट्याक्सीले छ नि एउटा ट्याक्सीमै सीमित लिएर गुडिरहेको छ।
ओहो,
त्यसमा तपाईँको हेर्ने हो भने ट्याक्सीका कथा व्यथाहरू हामीले आम जनमास र आम मिडियामा लगिराख्न सकिएको छैन।
पक्कै पनि।
किनभने आज जुन कुलुङ भाइसँग भेट हुँदाखेरि ट्याक्सीका कथा व्यथाहरू यस्तो छ भनेर जब मैले भावुक भएर दर्शाउँदाखेरि त हजुरले केही न केही मनन गर्नुभयो होइन?
ओहो, पक्कै पनि। ओहो,
त्यो भएर जुन तपाईँको यो सुरुमा बा 1 ज 1040का चालक सर्लाही निवासी यज्ञबहादुर खड्का, जहाँ कि उहाँलाई अज्ञात समूहले तपाईँको तानेर ढुङ्गाले किच्याई किच्याई मारिरहँदाखेरि आम मजदुरका नेता बनाउँदा, आम व्यवसायीहरू बनाउँदा सबै छ नि तपाईँको हात बाँधेर छ नि थाहा नपाएको जस्तो गरेर बसियो।
ओहो,
तर यो पनि यथार्थ हो होइन भनेर म पनि छ नि त्यति भावुक भइनँ। र त्यसैको सन्दर्भमा 2074 साल 7 महिना 24 गते जब यज्ञबहादुर खड्का मारिए उहाँको अपराधी अझसम्म पनि पत्ता लगाइएन।
ओहो,
फेरि 2075 साल 7 महिना 23 गते भाइटिकाको भोलिपल्ट फेरि कालीकोट निवासी बा 1 ज 8593का चालक जहाँ मारिए थिए त्यही ठाउँमा गएर उहाँलाई पनि मर्यो भनेर जब फाल्दाखेरि उहाँको मोबाइलको किप्याड जुन टच बलेर र उहाँको छ नि टच बल्नुभन्दा पहिले उहाँको श्रीमतीलाई मलाई मार्यो, म अब मरेँ, म यस्तो यस्तो ठाउँमा हो, पेप्सी कोलाको टाउन प्लानिङमा हो बुढी, ल अब मलाई के गर्छ, म मरेँ भनेर छ नि जब त्यो बत्ती बलेपछि त्यसपछि उहाँले कोटेश्वर प्रहरीलाई जब जानकारी गरेर त्यहाँका जुन इन्चार्ज हुनुहुन्थ्यो इन्सपेक्टर बहिनी, उहाँलाई धेरै धन्यवाद दिन्छु म व्यवसाय र ट्याक्सीको तर्फबाट, आम चालकको तर्फबाट।
ओहो, ओहो,
उहाँ बहिनीले छ नि रेस्क्यु गरिसकेपछि तपाईँको घिटघिटोमा छ नि उहाँले केएमसी हस्पिटल ल्याएर जब राखिएर मैले जब युट्युबमै उहाँको जब फेसबुकमा देखेपछि म केएमसीको तपाईँको 413 नम्बर बेडमा गएर सबै चालकहरूलाई छ नि सहकार्य गरेर सबैसँग मैले 200 कोहीले 500 गरेर एउटा समाजसेवी बनेर केएमसीमा मैले 75,500 लगेर दिएँ।
ओहो,
त्यहाँ दिएर छ नि उहाँलाई छ नि बढेको डेस्पीमा लगेर यो अपराधी पत्ता लाग्नुपर्छ, यज्ञबहादुर मारिएको र छ नि भद्रबहादुर मल्ल काटिएको एउटै मान्छे हो, उहाँ पनि मरिन्थ्यो तर हामीले बचाउन सफल भयो भनेर मैले त्यहाँ छ नि ध्यानाकर्षण गराएर त्यहाँ जुन यज्ञबहादुर जुन मारिएका चालकका गाडी पनि जुन मजदुरले 3 लाख 4 लाखमा राखेर तपाईँको गाडी जुन ऋणमा लिएर ऋणधन गरेर बसेको पनि तपाईँको 2-2 वर्षसम्म राखेँ। यो गाडी कुनै हालतमा 15 दिनभित्रमा यो 1040 गाडी निस्किनुपर्छ। यज्ञबहादुर मरिएको 1 वर्ष भयो, त्यहाँ 1 वर्ष हुँदा पनि यो गाडी यहाँ राख्यो भने ऋणका ऋणमा थोपारेर अपराधी पनि पत्ता नलाग्ने यो गैर जिम्मेवारी र यो 72,000 सुरक्षाकर्मी जुन नेपाल प्रहरीमा जुन छन्।
अन्तर्राष्ट्रिय लेभलमा छ नि छवि बनाउँछन्, तर आफ्नै देशका मजदुर चालक मारिँदाखेरि चाहिँ अपराधी समाइँदैन। यो कटघेरामा ल्याइनुपर्छ भनेर मैले छ नि डाटासहित तपाईँको यहाँ हेर्नुहोस्।
पक्कै पनि क्यामराम्यान साथीहरू जुम गरेर देखाइदिनु होला। बा 1 ज 1040का ट्याक्सी चालक सर्लाही निवासी यज्ञ बहादुर खड्का 2074 सालको 7 महिना 23 गते उहाँलाई चाहिँ मनोहरा टाउनमा चाहिँ प्लानिङ पेप्सी कोलामा चाहिँ मारिएको थियो होइन।
हजुर,
उहाँको चाहिँ उजुरी कहाँ दिनुभएको थियो तपाईँहरूले?
हामीले यसको उजुरी तपाईँको भक्तपुरको तपाईँको बोडे डिएसपी हुँदै तपाईँको हनुमान ढोका हुँदै तपाईँको गृह मन्त्रालय कहाँसम्म पुगिएको छ, तर अझसम्म अपराधी पत्ता लगाइएको छैन।
2 वर्ष भइसक्यो होइन।
2 वर्ष भयो। फेरि अर्को फेरि उहाँ मारिएकै ठाउँमा फेरि यसरी
अर्को बा 1 ज 50
85-93का चालक कालीकोट निवासी भद्रबहादुर मल्ल
2075 साल 7 महिना 24 गते
24 गते, उहाँ 23 गते, उहाँ 24 गते, एकै ठाउँ हो।
मनोहरा पेप्सी कोलामै हो उहाँ पनि।
यो उहाँलाई मार्ने अपराधी पनि उहाँ एउटै हो जस्तो लाग्छ अनुमान हाम्रो, तर तथ्य त हामीलाई अहिलेसम्म आएको छैन।
पक्कै पनि उहाँ चाहिँ अहिले के उहाँ यज्ञबहादुर शाही त खड्काज्यू त बितिसक्नुभयो, उहाँ चाहिँ के हुनु अहिले चलाइराख्नु भएको छ?
उहाँ त चलाइराख्नु भएको छ। 85-93 ट्याक्सी चालक तपाईँ एयरपोर्ट र कोटेश्वरमा जानुभयो भने देख्नुहुन्छ। अब यसकै 2 महिनापछि तपाईँको
अर्को पनि अर्को देखाइदिनुहोस्।
बा 1 ज 6157 नम्बरका ट्याक्सी चालक सिन्धुपाल्चोक निवासी डम्बर बहादुर खड्का 2075 9 महिना 3 गते बालकुमारी झोलङ्गे पुलनिर उहाँलाई चाहिँ कम्बल ओढिएर राति 10:30 बजे बिमारी छ भनेर लिएर गएर तपाईँको एकान्तमा लगेर छ नि हम्मर प्रहार गरेर छ नि तपाईँको यो छुरी प्रहार गरियो।
75 9 महिना बालकुमारीमा आँखा नै फुटाइदिनु भएको छ होइन, देख्न सक्नुहुन्छ।
हजुर हजुर।
जुम गरेर तानिदिनु होला सबैजना साथीहरूले। पुरै चाहिँ अर्को पनि प्रमाण छ हामीसँग।
अनि यस्तै गरेर तपाईँको बा 2 ज 3266 का चालक गोर्खा निवासी बुद्धिबहादुर गुरुङ 2075 12 महिना 10 गते तपाईँको ठमेलमा एकजना, छाबेलमा एकजना, जोरपाटी एकजना हुँदै यो तपाईँको गोकर्ण जङ्गलमा लगेर छ नि उहाँलाई पासो लगाएर मार्न लाग्दाखेरि उहाँ छ नि फुत्किनु भ्याएर छ नि सामना गरेर तपाईँको हेर्नुहोला सिटमा कस्तो गरी रगत छ, उहाँको छ नि पुरै रगत छ। यो सन्दर्भमा छ नि हामीले मिडिया एबी न्युजलाई गएर छ नि हामीले भने एबी न्युजमा छ नि हाम्रो सुनवाई न्युज 24मा एबी न्युजमा गएर एबी न्युजको जुन हाम्रा पत्रकार भाइ बहिनीहरू आएर छ नि लिनुभयो, तर 24का जुन मिडियाकर्मी हुनुहुन्छ अब उहाँहरूले छ नि ट्याक्सी र छ नि उहाँ मिडियाको छ नि के ऊ छ त्यो मलाई थाहा भइएन, तर हामीले छ नि रगतमै छ नि चालक मजदुर लिएर जाँदा पनि उहाँहरू छ नि अन्कनाइदिनु भयो र मलाई न्युज 24 सम्पूर्ण 3 करोड जनताकै मिडिया हो र यहाँ जुन जति भएका छ हाम्रा मिडिया भाइहरू युट्युबदेखि लिएर अनलाइनदेखि लिएर टिभीदेखि लिएर पत्रकारदेखि लिएर सबै मिडिया एउटै हो भन्न म चाहन्छु। र अर्को कुरो तपाईँको जुन मिडियाले सत्य तथ्य ट्याक्सीको थाहा नपाइएर एउटा भ्रम 3.5 करोडमा फिजाइएर जुन अहिले छ नि ट्याक्सीका जुन झुठो आरोप, यो चाहिँ म सरस्वती म होइन भन्न चाहन्छु। यदि हो भने मलाई अस्ति नाइस टेलिभिजनका पत्रकार बहिनीले छ नि गोगन बहादुरको नम्बर लिएर गोगन बहादुर हमाल डिजी यातायात विभागका डिजी र यातायात मन्त्रालयका छ नि बसन्त नेमाङज्यूलाई ल अब ट्याक्सीका कथा व्यथा र ट्याक्सीमा जुन ठग र जुन मिटरमा जाने नमान्ने जुन कुराहरू जुन भनिएको छ त्यसमा अब अध्यक्षज्यूसँग उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका अध्यक्ष सानो पूर्वाछानेसँग अब तपाईँ टेबल टक गरेर चाहिँ बहस गर्नु पर्यो। उहाँहरूले एउटा कथा बोकेर हिँड्नु भएको छ, तपाईँहरूले पूर्वाधार दिनुभएको छैन, जहिले जाँदा पनि आश्वासन मात्रै दिनुहुन्छ भन्दाखेरि सूचना छ नि मा पठाइयो, सूचनाले पनि तपाईँ के भने हामी बहस गर्न चाहन्नौँ भन्यो। यदि हामीले नेपाली नागरिक भएर 11,385का चालक र 22,000 हामी ट्याक्सी चालक र 22,000 चालकका जुन आश्रित छोरा छोरी श्रीमती बुबा आमा गरेर छ नि 9-10 लाखको हाराहारीमा हामीले छन् जुन सेवा दिइराखेका छौँ, यदि गलत छ भने कठेरामा उभिएर हतकडी लगाएर छन् कारवाही गर्नु पर्यो, होइन भने छन् ट्याक्सीलाई ठग भन्न पाइन्न भन्ने म उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको तर्फबाट भन्न चाहन्छु। र यस्तै क्रममा हामीले अहिले 13.5 तोला सुन भर्खरै बुझाइयो, चालकलाई छ नि सिक्री उपहार दिइयो र तपाईँको अहिले महाशाखा ट्राफिक महाशाखामा गइयो भने कति सामान हामीले यो संस्था जन्माएर हामीले बुझाएका छौँ। र यस्तै गर्दाखेरि तपाईँको एकजना तपाईँको 5-6 वर्ष पहिले जहाँ कि उसले एकजना नेतृत्व र समाजसेवीलाई चाहिँ मैले जस्ता र सिमेन्टी किनेछु भन्ने र मलाई चाहिँ तपाईँको छैन भन्ने, मैले के भने यदि हो भने हो भन्, होइन भने होइन भन्, होइन भने तँलाई चाहिँ कठघेरामा हाल्छु भन्दाखेरि यी तपाईँको त्यसले ढाँटेर तपाईँको हाम्रो एकजना प्यासेन्जर जुन उपभोक्ता कर्मी हुनुहुन्थ्यो, उहाँ तपाईँको तिखिदेउला बस्नुहुन्छ, उहाँको 3.5 तोला सुन, 2.5 लाख पैसा, अनि तपाईँको 3टा मोबाइल, 7वटा घडी गरेर छ नि वर जाँदाखेरि उहाँले छ नि ढाँट्नुभयो। तर हामी शुद्ध विशुद्ध व्यवसायी आम 3 करोड जनतालाई छ नि हामी देवता पुज्दै हामी सेवामुखी भएर छ नि हामीले सेवा दिइराखेका छौँ भने उहाँले ढाँटियो। ढाँटेपछि उहाँ छ नि 5 वर्ष छ नि नखु जेलमा बसियो। मैले एक दिन छ नि अदालतमा, पाटन अदालतमा मैले भेट्दाखेरि
जस्तो सानो सर, यो त व्यक्तिको कुरा भयो, जस्तो व्यक्तिको त नेचरको कुरा गर्नु भने राम्रो र नराम्रो दुइटै पक्ष मिसिएको हुन्छ। जस्तो तपाईँले अर्को प्रमाण पनि ल्याउनु भएको छ, जस्तो ट्याक्सीले गर्नुपर्ने काम चाहिँ अरू प्राइभेट गाडीहरूले गर्नुभएको छ भन्ने कुरा ल्याउनु भएको छ। विषयवस्तुतिरै जाउँ हामी होइन, यो पनि देखाइदिनुहोस् के रहेछ यो चाहिँ सत्य तथ्य।
हजुर हजुर,
ट्याक्सीले गर्नुपर्ने कामहरू जस्तो यो कार्डको चिन्ह ल्याउनु भएको छ, कार्डले गरिरहेको छ भन्नुहुन्छ, बाइकले गरिरहेको छ भन्नुहुन्छ, हाम्रो रोजगारी नै खोसिएको छ भन्नुहुन्छ, के रहेछ यो चाहिँ अलिकति बुझाइदिनुहोस् त।
अब यो हेर्ने, यो सरसर्ती हेर्ने हो भने अब मिडिया भाइहरूलाई म के भन्न चाहन्छु भने हामीले 27वटा कर तिरेर पञ्जीकरण, रोड पर्मिट, जाँचपास, कर होइन, मिटरको नवीकरण, मिटर कर गरेर विभिन्न किसिमका हामीले ट्याक्स राज्यलाई 27 थरी बुझाइराखेका छौँ। र अहिले यहाँ हेर्ने हो भने उहाँहरूले त छन् एउटा निजी प्रयोजनको लागि भनेर आफ्नो श्रीमान श्रीमती बुवा आमा बोक्ने भनेर छन् तपाईँको रातो प्लेट दर्ता गरिएको छ। जुन हाम्रो नेपालमा 5-6 क्याटेगोरी जुन रातोले के काम गर्ने, सेतोले के काम गर्ने, पहेँलोले के काम गर्ने, निलोले के काम गर्ने होइन, यी विभिन्न कालोले के काम गर्ने भन्दाखेरि ल यहाँ हेर्नुहोस् त, रातो प्लेट छ
रातो प्लेटले ट्याक्सीको प्यासेन्जर बोकेको प्रमाण छ तपाईँहरूसँग? यो त ट्याक्सीको चाहिँ पिक्चर भयो।
होइन, बकैदा हामीले छ नि पैसा रातोको चालकसँग बसेर पैसा मागेको, पैसा लिएको। तपाईँको यहाँ हेर्नुहोस्, यो रातो छ, यहाँ माथि छतमा पहेँलो छ। ट्याक्सीको छ नि बदनाम गरेर यो हेर्नुहोस् त हो। तर हामीले गएर हरेक निकायमा भन्दाखेरि
यो मुनिको चाहिँ के रहेछ त, यो पनि देखाइदिनुहोस् न, हाम्रो क्यामेरामा कैद भइरहेको छ, यो के रहेछ यो?
हो यो रातो प्लेटको
यसले पनि अर्को ट्याक्सीको प्यासेन्जर बोकेको तपाईँहरूसँग
हो, खुल्लाम ट्याक्सीको ठाउँमा बसेर यिनीहरूले हामीलाई गलत्याएर रड प्रहार गरेर मारेर यसरी टिप बोक्छन् उहाँहरूले। र यसरी हेर्ने हो भने तपाईँको अब जाम तपाईँको बाइकतर्फ दुई पाङ्ग्रे सवारी साधन रातो प्लेटमा दर्ता भइएको छ, रातो पनि आएको छैन, वान टेस्टमा छ, नम्बर छैन। यसले भोलि दुर्घटना गरेर केही गरियो भने यो बाइक लुकाइयो र केही भयो भने हाम्रो छ नि अपराध छ नि कसरी बाहिर आउने, वान टेस्ट हेर्नुहोस्। र यसरी छ नि तपाईँको हो मोबाइलको एप्स मार्फत टक्क छ नि यो ठाउँमा यति भनेर उहाँहरूले यसरी गर्नुहुन्छ।
उहाँले पनि के ट्याक्सीकै प्यासेन्जर बोक्नु भयो,
र यी पठाउ टोटल अब म कम्पनीको म छ नि दोष, कम्पनीलाई म दोष दिन चाहन्न।
पठाउको काम गर्नुभयो उहाँले?
कम्पनी छ नि एउटा आधिकारिक भएर हरेक ट्याक्स र हरेक छ नि पूर्वाधार वडादेखि लिएर आएको हुन्छ, कम्पनीलाई म ब्लेम लाउन चाहन्न। र जस्तो कुनै एप्स मार्फत तपाईँको यहाँ हेर्नुहोला, यहाँनिर छ नि पैसा तय गरिएको छ, यहाँनिर छ नि नारायणीको बाइक छ, बागमतीको हुनुपर्ने नि, कालो प्लेट हुनुपर्ने र बागमतीको हुनुपर्ने, तर नारायणीको छ। यस्तै गरी हेर्दाखेरि तपाईँको हो ट्याक्सीकै पेसेन्जर।
उहाँले पनि ट्याक्सीको प्यासेन्जर बोक्नु भएको छ, तपाईँहरूसँग सब प्रमाण छ।
अनि यहाँ हेर्नुहोस् गण्डकीको ग 12 प, जहाँ कि तपाईँको यो 25,000 30,000मा पाउने बाइकहरूले तपाईँको चाहिँ लुट मचाइराखेको छ। उहाँहरूको चाहिँ 200 रुपियाँ फ्ल्याट डाउन छ, 150 फ्ल्याट डाउन छ, तर हाम्रो 14 रुपियाँमा विवाद गरिन्छ, 14 रुपियाँ फ्ल्याट डाउन छ नि धेरै भयो भन्छ। हाम्रो त दोस्रो एम्बुलेन्स हो, कहीँ बाइकमा दुर्घटना भयो, कहीँ गाडीमा दुर्घटना भयो भने तुरन्त रेस्क्यु ट्याक्सीले गरिन्छ होइन, ट्याक्सीले गरिन्छ।
पक्कै पनि, पक्कै पनि।
र यसैको सन्दर्भमा तपाईँले हरेक डाटा र हरेक प्रमाणको आधारमा हामी अगाडि बढिरहँदाखेरि
कहाँ कहाँ जानुभयो त? यो अत्यन्तै अन्याय भएको रहेछ तपाईँहरूमाथि, जस्तो ट्याक्सी व्यवसाय सङ्घमाथि नै ट्याक्सी चालकहरूमाथि यसरी चाहिँ अन्याय भइराख्दाखेरि लगभग लगभग धेरैजना व्यक्तिहरूको त मृत्यु नै भइसकेको रहेछ होइन?
हजुर
तपाईँहरू न्यायालयको ढोका ढकढक्याउन चाहिँ कहाँसम्म पुग्नुभयो? अहिलेसम्म हनुमान ढोकाको कुरा गर्नुभयो।
हामीले तपाईँको सामाजिक सुरक्षा का विषय लगायत र हाम्रा 11 बुँदे माग सहित हामीले पहिलो यातायात मन्त्रालय, दोस्रो यातायात विभाग, तेस्रो छ नि यातायात एकान्त कुना हुँदै तपाईँको छ नि सूचना प्रविधि मन्त्रालय, विज्ञान प्रविधि मन्त्रालय, तपाईँको आपूर्ति मन्त्रालय, गृह मन्त्रालय लगायत छ नि सबै ठाउँमा ढकढकाई हामीले यातायात विभाग र छ नि यातायात मन्त्रालयमा हामीले एक बोरा चाङ लगाएका छौँ। हामीसँग ओसी छ, कति गते कुन निकायमा गएको छ, हामीलाई ब्लेम लाग्यो, हामी बिग्रेकालाई हामी सुधार्न चाहन्छौँ।
के भन्नुहुन्छ सम्बन्धित निकायले चाहिँ तपाईँहरूसँग हामी परामर्श गर्छौँ, एक अर्कामा चाहिँ आन्तरिक रूपमा सरसल्लाह गरेर छलफल गरेर अगाडि बढ्छौँ भन्नुहुन्छ कि के भन्नुहुन्छ त?
उहाँहरूले के भन्नुहुन्छ भने एउटा प्रतिनिधि भएर आम नेपालभरिका छन् यातायातलाई व्यवस्थापन गर्छु र ट्याक्सीको छ नि जुन आएको गलत चिजलाई हामी सुधार्छौँ भनेर जाँदाखेरि तपाईँहरूलाई औँला दिँदाखेरि डुडो निल्ने काम नगर्नुहोस् भनेर भन्नुहुन्छ। हामीलाई डुडो कहाँ दियो र कहाँ हाम्रो औँला छ नि दिएर छ नि हाम्रो डुडो निल्ने काम गर्यो, हामीले के दियो? हामी यत्रो मागेर 11 बुँदे माग लिएर जाँदाखेरि 11 बुँदेमा छ नि 3-4 बुँदा छ नि दिएर हरेक चिजका छ नि सिस्टममा भयो भने त कोही कसैलाई आरोप लाउन पक्कै पनि होइन।
पक्कै पनि, पक्कै
नेपाल सरकारलाई छ नि हामी हो स्वाभाविक रूपमा आम उपभोक्ता ठगिएका छन्, ट्याक्सी चालक जान नमानिएका छन्, तर नेपाल सरकारलाई हामीले भनेका छौँ हरेक चिजको सिस्टम दिनुहोस्, दुधलाई दुध पानीलाई पानी भन्नुहोस्, हाम्रो व्यथा र कथा छ नि तपाईँ नभन्ने र छ नि ट्याक्सी चालक ठग, ट्याक्सी मिटरमा गएन भनेर एकचोटि हाम्रो ट्याक्सी तपाईँले 6 महिना छ नि मलाई एक पैसा नबुझाइकन ड्राइभर राखेर चलाएर देखाइदिउन् बसन्त नेङमाङ र छ नि गगनबहादुर हमालले। यदि होइन भने उहाँहरूले छ नि हाम्रो त्यत्रो ट्याक्स खाएर यदि छ नि उहाँहरू जिम्मेवारी हुनुहुन्न भने गाउँमा गएर छ नि
जागमा चाहिँ सुनिदिनु पऱ्यो भन्ने
सुन्नु पर्यो, यदि होइन भने आफ्नो ठाउँमा गएर छ नि धान रोपे हुन्छ, कोदो फलाए हुन्छ, आलु फलाए हुन्छ।
जस्तो सानो सानो छ, जस्तो तपाईँले कुरा निकालिहाल्नुभयो, जस्तो मैले अघि पनि भने धेरै विषयवस्तुका धेरै पक्ष र विपक्ष राम्रा र नराम्रा त हुन्छन्। जस्तो आम पब्लिकहरू, नागरिकहरू, ट्याक्सी ड्राइभरहरूबाट पनि विशेष गरेर जस्तो मिटरमा जान नमान्ने होइन, अलिकति बढी बढी चाहिँ जो सोझा इमान्दार गाउँबाट भर्खर आएकाहरूलाई चाहिँ ठगिरहेको हामी चाहिँ न्युजहरू देख्न पाइरहेका छौँ होइन। उहाँहरूलाई चाहिँ अब 100 रुपियाँमा पुग्नुपर्ने ठाउँमा चाहिँ 1000 रुपियाँ जस्तो चाहिँ लिइरहेको होइन, त्यस्तो कुराहरू पनि आइरहेको छ। यो मिटरमा खास जान नमान्नुको पछाडि चाहिँ के रहेछ, के छ त्यो भित्र सत्य तथ्य?
अहिले जुन नेपाल सरकारले जुन यातायात विभागमा नियुक्ति गरिराखेको छ नि, जुन हरेक यातायात सेक्टरमा हेर्नुपर्छ भनेर छ नि, एउटा मन्त्रालय छ, एउटा विभाग छ र त्यसका निकायहरू छन्। ती निकायहरूका कर्मचारी एउटा छ नि चिया बनाउने र छन्, एउटा छ नि हालेदार छन् जुन छ नि त्यहाँ पिउनले बोक्ने तलब 69 सालको खाएको छ, अहिले त 76 साल भयो। 69 सालको मूल्य हामीले हेऱ्यौँ भने 69 सालमा मानौँ सपोजको लागि 20 रुपियाँ धार्ने आलु थियो, तर अहिलेको सन्दर्भमा जाने हो भने 76 सालमा त आलुको मूल्य त 150 130 रुपियाँ छ नि धार्ने छ नि त। 69 सालमा तपाईँको हाम्रा लुब्रिकेन्ट जुन मोबिल होइन, बोल्जियम, टायरेट, स्ट्रिङ, लुकिङ ग्लास हरेक चिजको मूल्य छ नि त्यो बेलामा तपाईँको 1 रुपियाँ थियो भने अहिले तपाईँको 5 रुपियाँ पुगेछ, 1 रुपियाँको ठाउँमा 20 रुपियाँ पुगेछ।
राखेको मिटर पक्कै पनि
र लुट भ्रष्टाचारीलाई मध्यनजर नगर्ने, बाटोमा जब धुलो धुवाँ हरेक चिज खाएर स्टिङमा बस्ने एउटा चालक, ट्याक्सी चालकलाई तपाईँको छ नि ठग्यो लुट्यो भनेर भन्दाखेरि कुन चाहिँ ट्याक्सी चालकको यहाँ घर भयो? जुन अहिले मन्त्रालय निकाय हरेक छ नि प्रदेशको आधारमा बनाइएका छन्। हिजो हामीले हेर्दाखेरि 62-63को आन्दोलनभन्दा अलिकति अगाडि तपाईँको हामीले हेरेका छौँ, त्यो बेलामा छ नि याक छाप र हेटोडे छाप चप्पल लगाएर आएका थिए। तर अहिले हेर्ने हो भने उहाँको 5वटा 6वटा घर छ, तर काठमाडौँमा ट्याक्सी चालकको घर कहाँ छ देखाइदिउँ होइन। त्यो भएर हामीले सरसर्ती
तात्पर्य यसको त आशय चाहिँ 69 सालमा राखिएको मिटर हो, अहिले 76 सालमा चाहिँ काम लागेन भन्ने कुरा आयो होइन?
समय सान्दर्भिक भाडा समायोजन हुनु पर्यो। हामीले निकायमा 27वटा कर दिएर छ नि यसरी हामीले यातायात विभागमा छ नि यातायात विभागका डिजीलाई बुझाएका छौँ होइन, ट्राफिक महाशाखामा बुझाएका छौँ होइन, सबै ठाउँ बुझाएर मन्त्रालयमा छ नि बसन्त नेङमाङलाई धरी बुझाउँदाखेरि बसन्त नेङमाङ छन्, यदि भत्ता खाइन्छ र यदि उहाँले 69 सालको भत्ता खाएको कि 76 खाएको, हामी सम्माननीय प्रधानमन्त्री खड्गबहादुर ओली जुन केपी ओली हुनुहुन्छ उहाँले छ नि यो छ नि ध्यानकर्षण गराएर यातायात मन्त्रालयको जुन पूर्वाधारमा रहेर जुन 27वटा कर तिरिएको छ भने उहाँहरूले पनि बालबच्चा पालेर उहाँहरूको पनि हरेक चिजको व्यवस्था गरेर जुन 76 सालको जुन सेलेरी खाइराखेको छ भने हामीलाई समय सान्दर्भिक ट्याक्सीमा मिटरमा जाने वातावरण हैन र ट्याक्सी चालक परिवार बालबच्चा सबै चाहिँ आम उपभोक्ता र आम 3 करोड जनताले यो ट्याक्सी सही रहेछ भन्ने देशदेखि विदेशसम्म छ नि हामी फैलाउनलाई छ नि हामी 15 महिनादेखि लागिराखेका छौँ।
पक्कै पनि बनाइयोस्,
ठग र चोर यदि हो भने, यदि म आफै चाहिँ ड्राइभ गर्ने बेला मैले कसैसँग तपाईँको 1 रुपियाँ बढी मागेछ भने मलाई सिधै परिसर हनुमान ढोका लगे हुन्छ। यदि म गलत हुँ, यदि ट्राफिक प्रहरीका जुन भिजिलान्ते र छ नि तपाईँको छ नि गाउँबाट आएको छ नि भरिया, इन्डियाबाट आएको छ नि विदेशी, अमेरिकाबाट आएको खैरे बनाएर छ नि ढोकामा गएर कति लिने भन्नु पाइएन। यदि ट्याक्सी चढ्ने हो भने म सम्पूर्ण मिडियाकर्मी लगायत आम 3 करोड जनतालाई म के भन्न चाहन्छु भने ट्याक्सीको ढोका खोल्ने र म चाहिँ यो ठाउँ जाने मिटर अन गर्नुहोस् भन्ने। यदि त्यो चालकले मिटर अन गरिएन भने 103 मा तपाईँहरूले खबर गरेर हामी व्यवसायका पदाधिकारी पनि बोलाएर हामी स्वयं त्यहाँ गएर हामी कारवाही गर्नेछौँ, ती दफामा हामी लानेछौँ, ती कठघेरामा हामी उभाउनेछौँ। अब यी कथा व्यथालाई छ नि हामी
तर मिटर चाहिँ 76 सालको हुनु पर्यो भन्ने आयो होइन,
76 सालको होइन, जस्तो 69 सालमा मानौँ कि तपाईँको यो माइक्रोफोन यहाँ जुन क्यामेरा लिएर राखेको छ, कोनियन देखेको छु, 69 सालमा त यो कोनियन म मोबाइलमा जाँदाखेरि यसको मूल्य त तपाईँको छ नि 5000 थियो।
समय सान्दर्भिक हुनु पर्यो भन्ने
हो, समय सान्दर्भिक भाडा समायोजन हुनु पर्यो। समय सान्दर्भिक भाडा समायोजन भएर ट्याक्सी चालक मिटरमा गइएन भने र अहिले पनि मिटरमा गइएन भने उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका हाम्रा 115 जना केन्द्रीय समिति हुनुहुन्छ उपत्यकाभरिको ट्याक्सीको छ नि अहिले मैले अध्यक्षता ग्रहण गरिराखेको छु। यसमा छ नि त्रुटि भए र आम 3 करोड जनताका जुन सामानहरू छुटेको भए हामीलाई छ नि सम्पर्क गरून्। गलत चालकलाई छ नि हामी कठघेरामा उभाउँछौँ, हरेक चिजको छ नि हामी सुविधा दिनेछौँ। हामी एउटा छ नि सेवामुखी हो, कालो प्लेटको नम्बर लिएर हामी चाहिँ सेवामा लागेका छौँ। नेपाल सरकारको छ नि तपाईँको ट्र्याक एरियामा राखेका छौँ। जुन दुर्घटनाको सवालमा अस्ति भर्खरै तपाईँको
सठिकमा जाउँ, अलिक कुल कन्क्लुजनतिर जाउँ। हाम्रो दर्शकहरूले बुझिसक्नु भएको छ, समय सान्दर्भिक चाहिँ मिटर हुनु पर्यो र चाहिँ राज्यबाटै चाहिँ तपाईँहरूको जायज माग छ, एकदमै जायज मागलाई चाहिँ स्वीकृति गर्नु पर्यो भन्ने कुरामा कन्क्लुजनमा जाउँ हामी।
हो, यही भएर तपाईँको अब हाम्रो मागहरू सरसर्ती अहिले छ नि सामाजिक सुरक्षा हुनु पर्यो। हत्या गरिएका छ, हिंसा गरिएका छ, काटिएका छ, मारिएका छ हैन। समय सान्दर्भिक भाडा समायोजन हुनु पर्यो, सामाजिक सुरक्षा हुनु पर्यो। जुन 1200 सिसी जुन सिन्डिकेट लगाएछ यातायात सेक्टरमा सिन्डिकेट हटियो भनेछ, अब फेरि यहाँ छ नि तपाईँको एउटा छ नि सेडान भन्ने जुन कुन चाहिँ इन्डियन कम्पनीलाई धनिक बनाउन लागेको हो, कसको साँठो गाँठो हो, को त्यहाँ ब्रिफकेस बोक्न लागेको हो। यदि 1200 सिसी होइन, यदि सिन्डिकेट लगाएर चाहिँ गरियो भने हामी चाहिँ नि आन्दोलन गर्न पनि तयार छौँ, हामी छ नि कार्यालय घेर्न पनि तयार छौँ। 1200 सिसी होइन, क्षमता अनुसारको 1000 सिसीदेखि 3000 सिसीको छ नि आफ्नो क्षमताले चाहिँ ट्याक्सीमा चढ्नु पाउनु पर्यो। यो किनभने म मेरो क्षमता भयो भने म भोलि छ नि मिटरमा छ नि 3000 सिसीको ट्याक्सीमा म चढ्छु। अनि सिन्डिकेट हट्यो भने अनि तपाईँको छ नि टाटा, तपाईँको आइचर, हरेक छ नि जुन मालिक र छ नि बिचौलियाहरूसँग मिलेर छन् सिन्डिकेट धारी बनाइएर जुन ब्रिफकेस बोक्ने खेल छ त्यो चाहिँ नेपाल सरकारले हटाउनुपर्छ। र ट्याक्सीमा रहेका बिचौलिया दलाललाई अब हामी पनि गर्दै जाँदाखेरि को को कहाँ पर्छन् भर्खर छ नि अब हामीले युट्युबमा देखेका छौँ ठुलो माछा, अब ठुलो माछा सँगसँगै छ नि त्योभन्दा पनि ठुलो माछा भेट्ने हो कि भन्ने हामी आशामा हामी लम्किँदैछौँ, बढ्दैछौँ। नेपाल सरकारले समय सान्दर्भिक छ नि भाडा समायोजन र ट्याक्सी चालकमा रहेका व्यथिति र गलतलाई छ नि कठघेरामा उभाउनु पर्यो। र अर्को कुरो ट्याक्सी चालक मारिनु भएन, यहीँको नेपाली नागरिक हुन्, मजदुर हुन्, चालक हुन्, उसको पनि अपराधी पत्ता लगाउनु पर्यो भन्दै म छ नि हस्, नमस्कार।
हस्, thank you so much.
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।